प्रस्तुत छ फागुन महिनाको 18 गते मंगलबारको दैनिक राशिफल। दर्शक मित्र नमस्कार, म गंगा सागर उपाध्याय सदाका जस्तै आजको राशिफलको नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला र आज पहिलोपटक जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नुहोला र सँगै आउने अल बटनमा क्लिक गर्नुहोला। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट बढाइदिनु होला भन्दै अब लागौँ आजको नियमित प्रस्तुतितर्फ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2077 साल फागुन महिनाको 18 गते मंगलबार, तदनुसार इस्वी सम्वत 2021 मार्च 2 तारिक, प्रमादिनाम संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु। चान्द्रमान अनुसार फागुन कृष्ण पक्षको तृतीया तिथि बिहान 9:02 रहनेछ, त्यसपछि चतुर्थी तिथि लाग्नेछ। नक्षत्र हस्ता बिहान 8:45 रहनेछ, त्यसपछि चित्रा लाग्नेछ। विष्कुम्भादि योगमा गण्ड योग दिउँसो 12:42 रहनेछ, त्यसपछि वृद्धि योग लाग्नेछ। आनन्दादि योगमा सौम्य योग, कर्ण बब बेलुका 7:56 रहनेछ, त्यसपछि कौलव लाग्नेछ। श्री सूर्य कुम्भ राशिमा, चन्द्रमा कन्या राशिमा बेलुका 8 बजेसम्म रहनेछ। सूर्योदय बिहान 6:30 जाँदा हुनेछ भने सूर्यास्त साँझ 6:04 जाँदा हुनेछ। आज चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको वर्ण कालो, बारसुल उत्तर दिशा, काल राहु पश्चिम दिशामा। तपाईले आज कुनै पनि नवीन कामकृत्यको आरम्भ गर्दै हुनुहुन्छ अथवा यात्रामा निस्कँदै हुनुहुन्छ भने आजको लागि शुभ दिशा पूर्व र दक्षिण दिशा रहेको छ। अपरझट छ जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने तपाईले आज दोष निवारणका निम्ति गुलियो वस्तु खाएर यात्रामा निस्कन सक्नुहुन्छ, काम कार्यको आरम्भ गर्न सक्नुहुन्छ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय दिउँसो 3:10 बेलुका 4:37 रहनेछ। आज यमगण्डकाल पनि सँगसँगै अर्थात् दिउँसो 3:10 बेलुका 4:37 नै रहनेछ। आजको लागि शुभ समय यस प्रकार रहेको छ। पहिलो चरणमा चर समय बिहान 9:23 10:50 रहनेछ। लाभ समय पूर्वाह्न 10:51 12:17 रहनेछ। अमृत समय मध्याह्न 12:18 दिउँसो 1:44 रहनेछ। पुनश्च दोस्रो चरणमा लाभ समय बेलुका 7:37 9:10 रहनेछ र अन्त्यमा शुभ समय बेलुका 10:44 मध्यरात्रि 12:17 रहनेछ। आज जन्मने शिशुको बेलुका 8 बजेसम्म कन्या राशि रहन्छ भने त्यसपछि जन्मने शिशुको तुला राशि रहन्छ। मैले माथि बताएको सम्पूर्ण समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पातोलाई आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा 5-7 मिनटलाई छाडेर बताइएको शुभलाभ अमृत समयलाई अवलम्बन गर्नु उचित हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। आदरणीय दर्शक मित्र, भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। आज पहिलोपटक जोडिनु भएको छ र अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ सपोर्ट बढाइदिनु होला र भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर हामीलाई अझ समर्थन थपिदिनु होला भन्दै अब लागौँ राशिफल प्रस्तुतितर्फ। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाई मेष राशि हुनेजनहरू, तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त तपाईको आजको दिनमा विशेषतः आफ्नो राशिबाट छैटौँ भाव अर्थात् छैटौँ राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसको प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख गरेर परिश्रम गरेर धन आर्जन गर्ने खाले आजको अवधि रहेको छ। विशेषतः आर्थिक क्रियाकलापमा सोचेभन्दा ज्यादा लाभ मिल्ने अवधि पनि मान्न सकिन्छ। तपाईले आज विवादित कृत्यहरू थिए अघिल्ला दिनहरूमा, केही मनमुटाव भएका थिए अझ अथवा तपाईलाई समस्याहरू आइलागेका थिए भने पनि आज त्यसलाई सुधारेर नयाँ योजना नयाँ काम कार्यका साथ अगाडि बढ्ने खाले अवधि पनि मान्न सकिन्छ। तर्क बहस आदि क्षेत्रमा आफ्नो पकड स्थापित गर्न सक्नुहुनेछ। मान सम्मानका दृष्टिले पनि आजको दिन शुभ रहेको छ। मान सम्मान रक्षाका लागि चालेका कदमहरू आज सफल नै बन्नेछन्। तपाईलाई आज शत्रु पक्षहरू कमजोर रहिदिनाले काम कार्य र आफ्ना नियमित क्रियाकलापहरूलाई अगाडि बढाउनको लागि पनि सहजताको अनुभव हुनेछ। सँगसँगै मान्यजन आफूभन्दा अग्रज व्यक्तिहरूको पनि साथ समर्थन मिल्ने खाले अवधि रहेको छ। यति कुराहरू हुँदाहुँदै पनि स्वास्थ्य भने थोरै कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला र तपाईले कुनै पनि क्रियाकलापलाई अगाडि बढाउँदै हुनुहुन्छ भने आफूभन्दा अग्रज व्यक्तिको सरसल्लाह सँगसँगै पूर्व तयारी पूर्व टिपोटका साथ अगाडि बढ्दाखेरिमा छोटो समयमा काम सम्पन्न गर्न सकिने सम्भावना देखिन्छ। सँगसँगै जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गरेर अनि घुमफिरमा पनि निस्कन पाउने खाले आजको अवधि रहेको छ। समग्रतामा हेर्दा आर्थिक पक्षमा विशेष फड्को मार्ने खाले आजको अवधि रहेको छ। तपाईँ त्यही अनुरूपको साथ अगाडि बढ्नुहोला। अरू व्यक्तिबाट लिएको धन रकम चुक्ता गर्न सक्नुहुनेछ। आफूले पनि दिएको धन रकमलाई आज उठाउन सकिने समय रहेको छ, अगाडि बढ्नुहोला। तपाईँ मेष राशि हुने विद्यार्थी वर्गको कुरा गरौँ। विद्यार्थी वर्गका लागि आजको समय उत्कृष्ट छ। खोजमूलक अध्ययन रहनेछ। नयाँ नयाँ चिजहरू तपाईँले खोज्ने, बुझ्ने, जान्ने र त्यो टेक्निकलाई प्रयोग गरेर आयदर बढाउने खाले अवधि रहेको छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरू थोरै उतार चढाव अथवा थोरै समस्याहरू त आइलाग्न सक्दछन्। त्यो आइलाग्यो भन्दैमा तपाईँ नहत्तारिनुहोला, निरन्तर रूपमा अगाडि बढ्नुहोस्। लडेर आफ्नो हक अधिकार स्थापित गर्ने खाले आजको अवधि रहेको छ। नयाँ जिम्मेवारीहरू सकेसम्म नलिनुहोस्, पहिला लिएका जिम्मेवारीहरूलाई पूर्ण गर्दै अगाडि बढ्नुहोस्। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर उत्कृष्ट हुनेछ। आज गरेको लगानीबाट पनि दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। आकस्मिक धन लाभले मन फुरुङ्ग बन्नेछ। त्यस कारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सामान्य मनमुटाव त हुन्छ र पनि त्यो दीर्घकालीन रूपमा रहने अवस्था आज देखिँदैन, हत्यारनु पर्दैन। स्वास्थ्य भने थोरै कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू आफू लडेर आफ्नो हक अधिकार स्थापित गर्न सकिनेछ। चालेका कदमहरू सफल बन्नेछन्। निरन्तर रूपमा अगाडि बढ्नुहोला। कोही व्यक्तिहरू तपाईँलाई दुःख दिन आयो भने ती व्यक्तिहरू आफू नै परास्त भएर जाने खाले आजको दिन रहेको हुनाले नयाँ योजनाका साथ अगाडि बढ्ने र पहिलादेखि रहेका समस्याहरूलाई निराकरणको उपाय रचेर अनि आफ्ना क्रियाकलापहरूलाई अगाडि बढाउने अवधि रहेको छ। तपाईँ मेष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा दक्षिण दिशा, इष्टदेव श्री गणेश। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम गम गणपतये नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुने जनहरू, तपाईँका लागि आजको दिन विचार गर्दाखेरिमा तपाईँको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ र यो कृष्ण पक्षको चन्द्रमा ग्रह रहेको हुनाले मिश्रित फलदायी अवधि मान्न सकिन्छ। तत्कालै केही काम कार्यहरूको प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। इमान्दारिता र लगनशीलता, निरन्तरता आज आवश्यक देखिन्छ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइने खाले अवधि मान्न सकिन्छ। पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल चन्द्रमा ग्रहको मिल्ने भएको हुनाले अध्यात्मतर्फ ज्ञानगुणका क्षेत्रहरूमा विशेष आकर्षण रहनेछ र त्यसमा सफल पनि बन्न सक्नुहुनेछ। प्रतिष्ठित काम कार्यहरू सम्पादन गर्ने मौका पनि मिल्नेछ। सन्तान वा आफ्ना अनुयायीहरूले तपाईलाई साथ सपोर्ट दिनेछन्। विभिन्न उपहार आदि प्राप्त हुने खाले समय पनि मान्न सकिन्छ। तपाईले आज एकल प्रयास भन्दा पनि सहयोगीहरूको साथ सपोर्ट लिएर अथवा परिवारजनका सदस्यहरूको साथ सपोर्ट लिएर अगाडि बढ्नु राम्रो हुन्छ। रोकिएर रहेका काम कार्यहरूलाई निरन्तरता दिनुहोस्, सफलता पनि हासिल गर्न सकिनेछ। उद्योग व्यवसायमा लाग्ने व्यक्तिहरू, आज तपाईलाई अघिल्ला दिनहरूमा केही बाधाकारक समय थियो, आजबाट थोरै सुधारोन्मुख समय मान्न सकिन्छ। शत्रु र प्रतिस्पर्धीहरूसँग मुकाबिला गर्नुभन्दा पनि आजको दिनमा मेलमिलापद्वारा अगाडि बढ्दाखेरिमा आफूलाई ज्यादा लाभ मिल्नेछ। यति कुराहरू हुँदाहुँदै पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरू थोरै अविश्वास गर्ने, आफूभन्दा अग्रज व्यक्तिहरू मान्ने जनले त्यो खाले अवस्था हुन सक्दछ। इमान्दारिता प्रदर्शन गर्नुहोला र आफूभन्दा अग्रज व्यक्तिहरूको मन जित्ने प्रयास गर्नुहोला। सँगसँगै स्वास्थ्यमा पनि थोरै कमजोरीपना देखिन सक्दछ। तपाईँले आहार विहारमा ध्यान पुर्याउन जरुरत देखिन्छ र अन्य पक्षहरू भने क्रमशः सुधारोन्मुख छ। तत्कालै प्रतिफल मिलेन भनेर काम कार्यबाट पछि हट्ने बानीलाई त्याग्नु पर्दछ। आज तपाईँले फलभन्दा पनि काममा जोड दिनुहोला, निरन्तरता दिनुहोला, त्यसले तपाईँलाई पछि गएर वर्चस्व स्थापित गराउनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्र अति उत्कृष्ट छ। पञ्चम भावको चन्द्रमा ग्रहका प्रभावले गर्नाले पञ्चमै ज्ञान वृद्धि छ, जसको प्रभाव तपाईँलाई सकारात्मक मिल्नेछ। धेरै चिजहरू सिक्न पाउनुहुनेछ, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। त्यस कारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 70% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढ्नेछ र थोरै तपाईँलाई उतार चढावहरू भने आउन सक्दछ। त्यो बढेको जिम्मेवारीलाई सही रूपमा वहन गर्न सकिँदैन कि भन्ने सम्भावना देखियो। इमान्दारिता प्रदर्शन गर्नुहोला र संयमतापूर्वक जिम्मेवारीलाई पूर्ण गर्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय दर अघिल्ला दिनहरूभन्दा थोरै बढ्नेछ भने नवीन अवसर समेत जुट्नेछ। एकल प्रयास भन्दा पनि सहयोगी जनको अथवा परिवारजनका सदस्यहरूको सरसल्लाह साथ सपोर्ट लिएर अगाडि बढ्नुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्ध थोरै उतार चढाव भए तापनि तपाईँले त्यसलाई सुमधुर बनाउन सक्नुहुन्छ। बोली वचन व्यवहारद्वारा त्यो प्रयास गर्नुहोला। प्रेम प्रेमिका बीचको सम्बन्धमा भने थोरै उतार चढाव आउने सम्भावना देखियो, आफू नै लजिलो बन्नुहोला। आजको दिनमा स्वास्थ्य भने कमजोर रहन सक्दछ। आहार व्यवहारमा ध्यान दिनुहोला। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू नवीन कदम चाल्ने खाले समय रहेको छ। निरन्तरता दिनुहोला, अगाडि बढ्नुहोला। नयाँ योजनालाई अगाडि लाँदाखेरिमा धेरै व्यक्तिहरूले साथ समर्थन दिनेछन्। वृष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ गुलाबी रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव सूर्यदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम अपाम पतये वरुणाय नमः। यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाई मिथुन राशि हुनेजनहरू, तपाईका लागि आजको दिनचर्या अलिक कमजोर मान्नु पर्दछ। चतुर्थ भावमा चन्द्रमा ग्रह दिनभरि नै रहनेछ, जसको प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। आफन्तजनसँग नै केही मनमुटाव हुन सक्दछ। बोली वचन व्यवहारमा अलि लचिलो बन्ने, आफ्ना काम कार्यहरूमा नै बढी ध्यान दिने गर्नु उपयुक्त हुन्छ। चन्द्रमा ग्रहको अशुभ प्रभावका कारणले गर्नाले तपाईका काम कार्यहरू बिग्रने अनि मनमा डर त्रास उत्पन्न हुने, भयको वातावरण हुने जस्ता नकारात्मक पक्षहरू पनि देखियो। सावधान रहनुहोस्। बेसुरमा वचन दिनाले पछि गएर तपाईलाई दुःख पर्ने अथवा त्यो वचनलाई पुरा गर्नका लागि हम्मे पर्ने अवस्था पनि रहन सक्दछ। आज कुनै पनि खाले नयाँ काम कार्यहरूको जिम्मेवारी नलिनु उचित हुन्छ। नजिकका साथीभाइ, आफन्तजन, इष्टमित्रसँग टाढिनु पर्ने बाध्यताकारी अवस्था पनि आउन सक्दछ। सामान्य कुरामा पनि विवाद सिर्जना हुने अनि सामान्य विवादले पनि उग्र रूप लिने सम्भावना देखियो। बोलीमा एकदमै तपाईँ संयम रहन आवश्यक देखिन्छ। महत्वाकांक्षी योजनाहरूलाई आज तपाईँले गोप्य राख्ने बानीको पनि विकास गर्न जरुरत देखिन्छ। आफूले धेरै परिश्रम गर्यो, धेरै तपाईँले समय खर्च गर्नुभयो, त्यो काम कार्यबाट फाइदा भने अरू व्यक्तिले लिन सक्दछन्, त्यसलाई समेत तपाईँले ध्यान दिनुहोला। तत्काललाई केही क्षणिक फाइदा देखाएर अनि तपाईँबाट फाइदा लुट्न सक्दछन्। विपक्षीहरू सक्रिय रहने खाले समय रहेको छ। तपाईँले आज अन्जान व्यक्तिको विश्वासमा पनि नपर्नुहोला र ती व्यक्तिहरूलाई आफ्ना गोप्य कुराहरू पनि नबताउनुहोला। सँगसँगै आज तपाईँलाई जिम्मेवारी लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गर्न नसक्दा भनाइ खानुपर्ने अवस्था आउन सक्दछ। अनि अग्रज व्यक्तिहरूसँग पनि केही विवाद सिर्जना हुन्छ कि भन्ने सम्भावना देखियो। सावधान रहनुहोला। तर तपाईँ घर परिवारबाट टाढा हुनुहुन्छ, कामको सिलसिलामा विदेश हुनुहुन्छ भने तपाईँका लागि भने नवीन सम्भावना बोकेर आएको समय रहेको छ। आजको दिनमा नयाँ जिम्मेवारी प्राप्तिको योग देखिन्छ र चालेका कदमहरूमा तपाईँलाई सफलता मिल्ने अवस्था पनि देखिन्छ। यति कुराहरू हुँदाहुँदै पनि स्वास्थ्य भने कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा अल्छीपना हाबी हुन सक्दछ। अलि तपाईँ जाँगरिलो बन्न आवश्यक देखिन्छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 35%। नोकरीमा लाग्ने व्यक्तिहरू विभिन्न झन्झटहरू आइलाग्न सक्दछन्। जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। सकेसम्म नयाँ जिम्मेवारीहरू नलिनुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यमप्रद, गरेको लगानी त्यति राम्रो नहुन सक्दछ। त्यसकारणले कामचलाउ लगानीले मात्र अगाडि बढ्नुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य कुरामा पनि केही विवाद सिर्जना हुन्छ कि भन्ने सम्भावना देखियो। बोली वचन व्यवहारमा आफू नै लचिलो बन्नुहोला। स्वास्थ्य कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। त्यस्तै तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, साङ्गीतिक क्षेत्र र राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत हतार नगर्नुहोला। आज हतारमा गरेको निर्णय, हतारमा लिएको जिम्मेवारीलाई पूर्ण गर्नका लागि पछि धेरै समय लाग्नेछ र विवादित पनि भइने सम्भावना देखिन्छ। अलिकति जागरुक रहेर अगाडि बढ्नुहोला। तपाईँ मिथुन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भोले शङ्कर। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नीलकण्ठाय नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाई कर्कट राशि हुनेजनहरू आजको दिन उत्कृष्ट छ। तृतीय भावमा नै चन्द्रमा ग्रह छ, जसका प्रभावले गर्नाले तपाईलाई तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्न सक्नुहुनेछ। पछिल्ला दुई दिन कमजोर रहने भएको हुनाले कुनै पनि नयाँ योजनालाई अगाडि बढाउनु पर्नेछ। कुनै पनि नयाँ सम्झौता गर्दै हुनुहुन्छ भने तपाईँ आजको दिनमा गर्नुहोला। आजको दिनमा आरम्भ गरेर अनि पछिल्ला दिनहरूमा त्यसलाई निरन्तरता दिनु उपयुक्त हुन्छ। आज तपाईँको दाजुभाइ बन्धुबान्धवसँग बिग्रिएको सम्बन्ध निकट बन्नेछ र सहकार्य गरेर अगाडि बढ्न पनि सक्नुहुनेछ। आर्थिक लेनदेनमा समेत तपाईँको आज सकारात्मक पक्ष देखिएको छ। उद्योग तथा बन्द व्यापारबाट प्रशस्तै लाभ उठाउन सकिनेछ। कमाएको धन सञ्चित गर्न पनि आज सकिनेछ। पारमार्थिक काममा लगानी गर्ने खाले आजको दिन रहेको छ। पुराना समस्याको निराकरण उपाय रचेर अनि आजबाट नयाँ सम्झौता गरेर अगाडि बढ्ने खाले समय पनि मान्न सकिन्छ। घरायसी र दाम्पत्य सम्बन्ध अनुकूलको रहनेछ। कृषि तथा पशुपालनको क्षेत्रमा राम्रो मुनाफा आर्जन गर्न सकिने खाले आजको दिन रहेको छ। जब तृतीय भावमा चन्द्रमा ग्रह रहन्छ, सहोदरका व्यक्तिहरूको साथ समर्थन राम्रो मिल्नेछ। साथीभाइसँग बसेर रमाइलो वातावरण बिताउन पाउनुहुनेछ। प्रियजनसँग बसेर मिष्टान्न भोजनको आनन्द लिन पाउनुहुनेछ। त्यस्तै गरी मान, इज्जत, पद प्रतिष्ठाका कुराहरू पनि सकारात्मक पक्ष नै देखिन्छ। जोखिमयुक्त काम कार्यलाई पनि समयमा नै पूर्ण गर्न सक्दाखेरिमा तपाईँका प्रशंसकहरू बन्नेछन् र तपाईँलाई आज धेरै व्यक्तिको साथ सपोर्ट मिल्ने अवस्था पनि देखिन्छ। सामाजिक उत्तरदायित्व बन्नेछ अनि धार्मिक क्रियाकलापमा पनि सहभागी हुन पाइनेछ। मन, वचन र कर्मको तालमेल मिल्नेछ। सृजनात्मक शक्तिको वृद्धि विकास हुने खाले आजको अवधि पनि मान्न सकिन्छ। यी समग्र पक्षलाई हेर्दाखेरिमा जब आफ्नो पराक्रम भावमा छ, बाहु भावमा चन्द्रमा ग्रह छ, यसले तपाईँलाई अल्छी गरेर नबस भन्छ। त्यसकारणले आज अलिकति जाँगरिलो बनेर नयाँ योजनाका साथ अगाडि बढ्नु, चालेका अनि गरेका क्रियाकलापबाट निरन्तर रूपमा पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा सकारात्मक पक्ष देखियो। नयाँ नयाँ चिजहरू सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न पनि सक्नुहुनेछ। अगाडि बढ्नुहोस्। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। बढेको जिम्मेवारीलाई ग्रहण गरेर अगाडि बढ्नुहोस्। पछिसम्म त्यसबाट तपाईँलाई मान सम्मान मिल्ने अवस्था देखिन्छ। आर्थिक पक्षमा पनि लाभ, उन्नति, प्रगतिको सङ्केत देखिन्छ। त्यसकारणले नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर वात्तै बढ्नेछ। गरेको लगानीबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। आफ्ना कदमहरूलाई अगाडि बढाउन उपयुक्त हुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही मनमुटाव भएको थियो भने पनि त्यो सम्बन्ध झन् निकट बनेर जानेछ। आजबाट सम्बन्धमा त्यस्तो तिक्तता आज देखिँदैन। त्यस्तै गरी स्वास्थ्य अवस्था पनि आजबाट सामान्य बन्दै जानेछ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू र तपाईँ साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू आज आफ्नो नयाँ कला प्रदर्शन गर्ने, नयाँ कदमलाई अगाडि बढाउने खाले अवधि रहेको छ। सामान्य काम कार्यमा भुलेर समयको व्यतीत नगर्नुहोला। कर्कट राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव गणपति भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम लम्बोदराय नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ पाँचौं राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुनेजनहरू आजको दिनमा तपाईँको राशिबाट द्वितीय भाव अर्थात् द्वितीय राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। मनस्तोषम द्वितीय के भन्ने फल त मिल्नुपर्ने हो र पनि यो कृष्ण पक्षको चन्द्रमा ग्रह रहेको हुनाले कता कता अनावश्यक काम कार्यमा भुल्नुपर्ने, आफ्ना काम कार्यहरू पनि ओझेलमा पर्ने सङ्केत देखिन्छ। अलिकति सावधान रहेर अनि आफ्ना काम कार्यहरूलाई पूर्व अवलोकन गरेर अगाडि बढ्न आवश्यक देखिन्छ। सामान्य काम कार्यमा नभुल्नुहोला। आज नयाँ गतिविधिहरूलाई अगाडि बढाउनु पर्ने खाले अवधि रहेको छ। हतार गर्दाखेरिमा पनि कता कता सङ्कटहरू पनि आइलाग्न सक्दछ। स्वाभाविक सोचाइरहनेछ। सही गलत छुट्याउन नसक्दाखेरिमा महत्त्वपूर्ण मौका गुम्न सक्दछ। जागरुकताका साथ अगाडि बढ्न पनि आवश्यक देखिन्छ। विशेषतः यो द्वितीय भावमा चन्द्रमा ग्रह गइसकेपछि तपाईँले आजको दिनमा कुटुम्ब पक्षको सरसल्लाह लिएर कुनै पनि नयाँ योजना बढाउनु छ भने तपाईँले कुटुम्ब पक्षलाई अगाडि बढाएर अनि त्यसलाई निरन्तर दिँदाखेरिमा सफलता हासिल गर्न सक्नुहुनेछ। सम्झौता गर्नुपर्नेछ। तपाईँले आज कुनै पनि विवादित कृत्यहरू परे भने त्यसमा म जित्छु भनेर अगाडि नबढ्नुहोला।
मेलमिलापद्वारा अगाडि बढ्दाखेरिमा सफलता पनि हासिल गर्न सकिनेछ। आर्थिक पक्ष सकारात्मक नै देखिन्छ। केही विवादको सिर्जना गर्नु परे तापनि सँगसँगै आज तपाईँ माङ्गलिक कृत्यमा सहभागी हुने मौका जुट्नेछ। त्यस्तै गरी सामाजिक काम कार्यबाट पनि सुख सन्तोष मिल्नेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। मन, वचन र कर्ममा सन्तोषी प्रवृत्ति भने तपाईँले ल्याउन जरुरत देखिन्छ र धेरै कामको व्यस्तता र तपाईँलाई आज सक्रिय रहेर अगाडि बढ्नुपर्ने भएको हुनाले स्वास्थ्य भने कमजोर रहन सक्दछ। आहार विहारमा भने ध्यान दिनुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा अलि अल्छीपना हाबी हुन सक्दछ। जागरुक बनेर आफ्ना काम कार्य क्रियाकलापहरूलाई अगाडि बढाउनुहोस्। नयाँ चिजहरूमा सिक्ने प्रयास गर्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। नोकरीमा लाग्ने व्यक्तिहरू विभिन्न झमेलाहरू त आइलाग्न सक्दछन् र पनि तपाईँ इमान्दारीपूर्वक अगाडि बढ्नुभयो भने ती झमेलालाई मुक्त पारेर अगाडि बढ्ने समय रहेको छ। मेलमिलापद्वारा अगाडि बढ्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर राम्रो हुनेछ। गरेको लगानी पनि सही ठाउँमा नै गरिनेछ। अलिकति लगनशील बन्नुहोला र सँगसँगै कुटुम्ब पक्षको अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्श लिएर लगानी गर्नुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूको लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य उतार चढावहरू भने हुन सक्दछ। तपाईँ आफूले लचिलो बन्नुहोला। बोली वचन व्यवहारमा संयमता सजगता अपनाउनुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा थोरै कमजोर रहने सङ्केत देखियो। आहार विहारमा ध्यान दिनुहोला। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक र साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले आज हतार गरेर आफ्ना कदमहरूलाई अगाडि नबढाउनुहोला। साथीसँगै इष्टमित्रको सरसल्लाह लिएर मात्र अगाडि बढ्नु उपयुक्त हुन्छ। सिंह राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव दुर्गा देवी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुनेजनहरू आजको दिनमा तपाईँको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्रश्रियम कुर्यात भन्ने फल मिल्दैछ। तपाईँलाई श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जाने खाले आजको अवधि रहेको छ। धेरै क्षेत्रमा आफ्नो प्रभुत्व जमाउन सक्नुहुनेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। विभिन्न अवसरहरू तपाईँलाई प्राप्तिको योग आज देखिएको छ। अघिल्ला दिनहरूमा भएका कमी कमजोरीहरूलाई आजबाट सुधारेर अनि नयाँ योजनाका साथ अगाडि बढ्ने अवधि पनि मान्न सकिन्छ। तपाईँले कुनै पनि काम कार्यहरू लिनु छ अथवा जिम्मेवारीलाई अगाडि बढाउनु पर्नेछ भने हतार नगर्नुहोला। धैर्यतापूर्वक सामान्य बुझेर अगाडि बढ्नु नै उपयुक्त हुन्छ। समय सकारात्मक छ। तपाईँले चालेका कदमहरू सकारात्मक रहनेछन् र गरेको प्रयास, गरेको परिश्रमको सही रूपमा मूल्याङ्कन पनि मिल्ने अवस्था आजको दिनमा देखिन्छ। भेटघाटमा तपाईँ आज सरिक हुन पनि पाउनुहुनेछ। लामो समय पछाडि आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँग जम्का भेट हुने मौका पनि जुट्नेछ। सँगसँगै प्रसन्नता पनि प्राप्तिको योग देखिन्छ। लामो समय पछाडि तपाईँका आफन्तजनसँग भएको मिलन र सँगसँगै मिष्टान्न भोजनमा सरिक हुने अवसर पनि तपाईँलाई आज प्राप्त हुने अवस्था देखिन्छ। सँगसँगै विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइने, विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिने सकारात्मक पक्ष छ। आफ्ना योजनाहरूलाई अगाडि बढाउनु पर्नेछ भने आज ढिलो नगर्नुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्र सकारात्मक छ। अघिल्ला दिनहरू नबुझेका कुराहरूलाई आज पहल गर्दा बुझ्न जान्न सक्नुहुनेछ। अगाडि बढ्नुहोस्। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। पहिलादेखिका अपुरा काम कार्यहरूलाई पूर्ण गर्न सक्नुहुनेछ। विशिष्ट जनको विश्वासको पात्र बन्न सक्नुहुन्छ। त्यसकारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर बढ्नेछ। गरेको लगानी, गरेको सम्झौताबाट तपाईँ दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले नयाँ योजनाका साथ अगाडि बढ्नुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत आजको दिनमा एकदमै निकट अवस्था देखिन्छ। अगाडि बढ्नुहोला। कुनै पनि खाले समस्याहरू आज आउँदैनन्। त्यस्तै गरी स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ।
खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू र साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत नवीन योजना र नवीन कदमलाई अगाडि बढाउने खाले अवधि रहेको छ। सामान्य काम कार्यमा भुलेर समयको बर्बादी नगर्नुहोस्। आज तपाईँले नयाँ चिज के छ र कुन अवसर प्राप्त हुन्छ त्यसलाई ध्यान दिएर अनि नयाँ योजनालाई अगाडि बढाउँदा अपरिचित व्यक्तिको समेत साथ समर्थन मिल्नेछ। कन्या राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ सातौं राशि तुला राशितर्फ।
लिब्रा, तुला राशि,
तपाई तुला राशि हुने जनहरू आजको दिन अलिक खर्चिलो रहेको छ। 12औं भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले द्वादशी केवलम क्षति भन्ने फल मिल्ने भएको हुनाले केही हानि नोक्सानी बेहोर्नु पर्ने हो कि भन्ने सम्भावना देखिन्छ। सहज र सतर्क भई आफ्ना काम कार्यहरू गर्न आवश्यक देखिन्छ। आफन्तजनसँग नै केही विवाद सिर्जना हुन सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। अग्रज व्यक्तिहरूको मान सम्मानमा कमी आउन नदिनुहोला। र तपाईँको आज गोपनीयता बाहिरिँदाखेरिमा विपक्षीहरूले स्थान प्राप्त गर्दछन् कि विपक्षीहरूले तपाईँलाई दुःख पो दिने हुन् कि भन्ने सम्भावना देखियो। त्यस कारणले गोपनीयतामा पनि ध्यान दिनुहोला। धेरै मिहिनेत गर्यो, तपाईँले धेरै परिश्रम गर्यो र त्यसको प्रतिफल भने अरू व्यक्तिले लिइदिन सक्दछन्, अरू व्यक्तिहरू अगाडि आउन सक्दछन्, त्यसमा पनि ध्यान दिन जरुरत देखिन्छ। विश्वास गरेका व्यक्तिले विश्वासघात गर्नेछन्। अध्ययनमा भन्दा बाहिरी कुरामा मन जानेछ। सँगसँगै आफूले हतारमा निर्णय गर्यो अनि पछि गएर पछुताउनु पर्ने, आफैलाई समस्याहरू आइलाग्ने, आफैलाई चित्त नबुझ्ने सम्भावना पनि आज देखिन्छ। र काम गर्ने जोस जाँगर त बढ्छ। यसलाई तपाईँले नयाँ क्षेत्रमा लगाउनु भयो भने त्यो असफल बन्न सक्दछ। नयाँ काम कार्यको सुरुवाती अनि नयाँ क्षेत्रको प्रवेश, टाढाको यात्रा, यो कुराहरूलाई आज रोकेर तपाईँले त्यो जुन जोस जाँगर बढ्छ त्यसलाई पहिला थालेका अपुरा रहेका काम कार्यहरूमा लगाउनु होला, त्यो भने सफल बन्न सक्दछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूको लागि आय दर राम्रै हुनेछ र आज तपाईँ हतार नगर्नुहोस्, धैर्यता गर्नुहोस्। भोलिबाट सकारात्मक पक्षको उदय हुँदैछ। त्यसकारणले आज काम चलाउ लगानी, काम चलाउ सम्झौताबाट मात्र अगाडि बढ्नु उपयुक्त हुन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा 12औं भावमा नै चन्द्रमा ग्रह रहे तापनि प्रयास गर्दा र मिहिनेत गर्दाखेरिमा भने सकारात्मक तपाईँलाई फल मिल्ने भयो। अल्छी नगर्नुहोला। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। नोकरीमा लाग्ने व्यक्तिहरू विभिन्न झमेलाहरू आइलाग्न सक्दछ। इमान्दारिता प्रदर्शन गर्नुहोला र आफूभन्दा अग्रज व्यक्तिहरूको सरसल्लाह र तपाईँले आफूभन्दा अग्रज व्यक्तिहरूको परामर्श लिएर मात्र अगाडि बढ्न आवश्यक देखिन्छ। सकेसम्म नयाँ जिम्मेवारीहरू नलिनुहोला, पहिला लिएका जिम्मेवारीहरूलाई पूर्ण गर्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर उत्कृष्ट हुनेछ, नसोचेको आम्दानी हुनेछ, तर नवीन लगानीका लागि भने समय कमजोर रहेको छ। त्यसकारणले आज धैर्य गर्नुहोला। भोलिबाट तपाईँलाई सकारात्मक पक्षको उदय हुनेछ। आज काम चलाउ लगानीमा मात्र अगाडि बढ्नुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य कुरामा पनि विवाद सिर्जना हुन्छ कि भन्ने सम्भावना देखियो। आफ्नै बोली वचन व्यवहारमा लचिलो बन्न आवश्यक देखिन्छ। स्वास्थ्य कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक र साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू हतार नगर्नुहोला। तपाईँले आज नवीन कदम चाल्दाखेरिमा कता कता विवादित पो भइन्छ कि भन्ने सम्भावना देखियो। अलि लचिलो बन्नुहोला र आफ्ना दैनिक क्रियाकलापहरूमा नै कम बोल्ने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। तुला राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भगवान नारायण। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नारायणाय नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ आठौं राशि वृश्चिक राशितर्फ।
स्कर्पियो, वृश्चिक राशि,
तपाई वृश्चिक राशि हुनेजनहरू लाभस्थानमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले एकादशी सर्वलाभो भन्ने फल मिल्नेछ। जुन क्षेत्रमा लगानी गर्नुहुन्छ, जुन क्षेत्रमा तपाईँले दुःख गर्नुहुन्छ, परिश्रम गर्नुहुन्छ, त्यसबाट सकारात्मक परिणाम मिल्ने खाले आजको अवधि रहेको छ। निरन्तर रूपमा आफ्ना काम कार्य गतिविधिहरूलाई अगाडि बढाउनुहोला। प्रशासनिक क्षेत्रका, सरकारी क्षेत्रका अपुरा काम कार्यहरूलाई आज पहल गर्दा सरलताभरले बन्ने सङ्केत पनि देखिन्छ। स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ। प्रेम प्रसङ्ग चल्नेछ। नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ। विभिन्न भौतिक साधनहरू जुट्नेछन् भने गरेका कामधन्दाबाट प्रशस्त लाभ उठाउन पनि सकिनेछ। आज तपाईलाई कुनै पनि नवीन अवसर प्राप्त भयो भने त्यसमा पछि नहट्नुहोस्, त्यसलाई ग्रहण गरेर अगाडि बढ्नु उपयुक्त हुन्छ। व्यापारबाट उत्तिकै रूपमा लाभ उठाउन सकिने, आम्दानीका नयाँ नयाँ स्रोतहरू फेला पर्ने, उठ्नुपर्ने रकम छ भने त्यसलाई पहल गर्दा उठाउन सकिने र आफूले कुनै व्यक्तिहरूबाट धन रकम लिनु भएको छ भने पनि आज चुक्ता गर्ने खाले समय पनि रहेको छ। पितृधनलाई उपयोग गरेर लाभ उठाउन सकिनेछ। अध्ययन अध्यापन क्षेत्रमा पनि राम्रै उन्नति प्रगतिको सम्भावना देखिन्छ। जब यो लाभस्थानमा चन्द्रमा ग्रह रहन्छ, आकस्मिक धनलाभ अनि टाढाबाट खुसीको खबर सुन्न पाइने, मान इज्जत पद प्रतिष्ठाका योग अनि त्यसपछि प्रेम प्रेमिका बीचको सम्बन्ध निकट बन्ने जस्ता धेरै कुराहरू सकारात्मक देखिन्छ। यो अवधिमा अल्छी गरेर नबस्नुहोस्, काम गरेर देखाउने खाले समय रहेको छ। चातुर्यापूर्ण तपाईँको आज बानीको विकास हुनेछ। भोलिकै भरमा ठुला ठुला काम कार्यहरू पनि बन्नेछन्। त्यो खाले कला, त्यो खाले तपाईमा आजको दिनमा जुन गुण रहन्छ त्यसलाई सदुपयोग गर्नुहोला र त्यसबाट लाभ उठाउनु पनि उपयुक्त हुन्छ। सामान्य चालेका कदमहरूमा नै तपाईँ भर परेर नबस्नुहोस्, नयाँ कदम नयाँ योजना अगाडि बढाउनु उपयुक्त हुन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा खोजमूलक अध्ययन रहनेछ। छोटो समयमा धेरै कुराहरू सिक्न सकिनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढ्नेछ, चालेका कदमहरू सफल बन्नेछन्। पहिलादेखि रहेका अपुरा काम कार्यहरूलाई पूर्णता दिन सक्नुहुनेछ। त्यसकारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आकस्मिक धनलाभ सँगसँगै गरेको लगानी गरेको सम्झौताबाट पछिसम्म दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ, अगाडि बढ्नुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव भए तापनि ती कुराहरू सुल्झनेछन्, आत्तिनु पर्दैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध आजको दिनमा एकदमै घनिष्ठ रहनेछ। स्वास्थ्य अवस्था सामान्य नै रहनेछ। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले आफ्नो नवीन कदम चाल्ने र धेरै व्यक्तिहरूलाई प्रभावित तुल्याउने खाले अवधि रहेको छ, अगाडि बढ्नुहोला। वृश्चिक राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ आकाशे निलो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव शनिदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महामृत्युञ्जयाय नमः। यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाई धनु राशि हुनेजनहरू आजको दिनमा पनि तपाईको राशिबाट दशम भाव अर्थात् कर्म भावमा नै चन्द्रमा ग्रह रहेको छ, जसका प्रभावले गर्नाले दशमे मनसेप्सितम भन्ने फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बढ्नेछन्, बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्न सक्नेछ। नयाँ योजनालाई अगाडि बढाउने खाले आजको अवधि रहेको छ। आफूभन्दा विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिने, विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइने र नयाँ तपाईले योजनालाई अगाडि बढाउने अवधि पनि आजको मान्न सकिन्छ। प्रशासनिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने आज सामान्य पहल गर्दाखेरिमा पनि त्यसलाई पूर्णता दिन सक्नुहुनेछ र नयाँ योजनाका साथ अगाडि बढ्ने खाले आजको तपाईको समय पनि रहेको छ। त्यस्तै गरी पिताको सहयोगबाट थालेका, आरम्भ गरेका कुनै पनि काम कार्यहरू छन् भने त्यसले तपाईलाई समयमा नै र छोटो अवधिमा नै प्रतिफल दिने अवस्था देखिन्छ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्ने खाले आजको योग रहेको छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यमप्रद रहे तापनि गरेको लगानीबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। कृतिमानी कामकारीहरू गर्न सकिनेछ। विशिष्ट व्यक्तिहरूसँग सहकार्य गर्ने अवसर जुट्नेछ। नाम, दाम, इनाम र प्रतिष्ठा सँगसँगै आर्थिक पक्षमा विशेष फड्को मार्ने खाले आजको अवधि रहेको छ। साथीभाइको सरसल्लाहले हिम्मत दिलाउनेछ। लामो समयदेखि प्रतीक्षा गरिएको कामकारीहरू आज सफल बन्नेछन्। आफ्नो क्षेत्रमा राम्रै प्रभाव जमाउन सकिनेछ। कार्यक्षेत्रमा कुनै पनि अदल बदल गर्ने सोच छ भने आज प्रयास गर्नुहोस्, पहल गर्नुहोस्, त्यो सफल बन्न सक्नेछ र आजको दिन उत्कृष्ट रहेको हुनाले सामान्य काम कार्यमा भुलेर नबस्नुहोस्। नयाँ योजना, नयाँ गतिविधिलाई अगाडि बढाउनु उपयुक्त हुन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्र सकारात्मक छ। नयाँ चिज सिक्न पाउनुहुन्छ। सिकेका कुराहरूलाई व्यवहारमा पनि उतार्न सक्नुहुनेछ। निरन्तर रूपमा अगाडि बढ्नुहोस् र प्रतिभाका काम कार्य प्रतिस्पर्धात्मक क्रियाकलापमा भाग लिने अवसर प्राप्त भयो भने पछि नहट्नुहोस्। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू नयाँ नयाँ काम कार्यको जिम्मेवारी बढ्नेछ, बढेका जिम्मेवारीहरूलाई परिपूर्ति गर्न पनि सक्नुहुनेछ। अगाडि बढ्नुहोस्। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आजको दिनमा आयदर मध्यम प्रद छ, तर गरेको लगानी गरेको सम्झौताबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। अगाडि बढ्नुहोस्। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्ध एकदमै निकट रहनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा सामान्य मनमुटाव त हुन्छ र पनि तपाईँ आफू लजिलो भन्नुभयो भने त्यो सम्बन्ध त्यसमा त्यस्तो नकारात्मकता देखिँदैन। त्यस्तै गरी स्वास्थ्य अवस्था आज सामान्य बन्दै जानेछ। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू तपाईँले आज नवीन कदम चालेर धेरै व्यक्तिलाई प्रभावित तुल्याउने खाले अवधि रहेको छ। अगाडि बढ्नुहोला। धनु राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ छिर्के मुर्के बुट्टे, शुभ दिशा पश्चिम दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम पवन पुत्राय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाईँ मकर राशि हुनेजनहरू आजको दिनचर्या तपाईँको लागि मिश्रित फलदायी अवधि रहेको छ। तत्कालै केही पनि काम कार्यको प्रतिफल नमिल्न सक्दछ। मिलेन भनेर तपाईँ अधैर्य नबन्नुहोला, धैर्यता दिनुहोला र निरन्तरता आजको दिनमा आवश्यक देखिन्छ। सँगसँगै यो नवम भावमा रहेको चन्द्रमा ग्रहका प्रभावले गर्नाले तपाईँलाई परोपकार र धार्मिक क्षेत्रमा विशेष सरिक हुने खाले अवधि रहेको छ। त्यसबाट सुख सन्तोष मिल्नेछ। चिताएका काम कार्यहरू एकाएक सरल तवरले पूर्ण हुँदै जानेछन्। धैर्यता आवश्यक देखिन्छ र रोकिएका काम कार्यहरूलाई सम्पादन गर्दै अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। घरायसी सम्बन्ध र घरायसी जुन पनि समस्याहरू थिए तिनलाई पनि तपाईँले निराकरण गर्न सक्नुहुनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। साथीभाइसित भेटघाट हुनुका साथै मनोरञ्जनात्मक क्रियाकलापमा पनि सहभागी हुन पाइने सम्भावना आजको दिनमा देखिएको छ। आज तपाईँले अग्रज व्यक्तिहरूको परामर्श लिएर, अग्रज व्यक्तिहरूको सरसल्लाह लिएर आफ्ना गतिविधिहरूलाई अगाडि बढाउनु एकदमै उपयुक्त हुन्छ। त्यसबाट पछिसम्म लाभ उठाउन सक्नुहुन्छ। र व्यक्तिगत काम कार्यहरू भन्दा पनि तपाईँले आज सामूहिक गतिविधिहरूलाई, सामूहिक काम कार्यहरूलाई अगाडि बढाउँदाखेरिमा त्यसको आफूले नै नेतृत्व गर्न पाइने र स्याबासीको पात्र बन्न सकिने अवस्था पनि देखिन्छ। त्यही अनुरूपको तयारीका साथ काम कार्यलाई अगाडि बढाउनुहोला। यति कुराहरू हुँदाहुँदै पनि यो कृष्ण पक्षको चन्द्रमा ग्रह रहेको हुनाले तपाईँलाई स्वास्थ्य अवस्थामा भने कमी कमजोरीपना देखाउन सक्दछ। तपाईँले आहार विहारमा ध्यान दिनुहोला, स्वास्थ्यको ख्याल गर्नुहोला। सँगसँगै नोकरीमा लाग्ने व्यक्तिहरू लिएका जिम्मेवारीहरूलाई समयमा नै पूर्ण गर्न नसक्दाखेरिमा भनाइ खानुपर्ने अनि विपरीत व्यक्तिहरूले तपाईँलाई गलत प्रयोग गर्न सक्दछन्। त्यस कारणले अरू व्यक्तिको लहैलहीमा, अरू व्यक्तिको उक्साहटमा कुनै पनि खाले नवीन निर्णय र नवीन कदम नचाल्नु उपयुक्त हुन्छ। धैर्यता, अग्रज व्यक्तिहरूको सरसल्लाह, परामर्श र आफ्ना दैनिक कृत्यहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। अरू समग्रतामा हेर्दा दिन अघिल्ला दिनहरूभन्दा आजको दिन सकारात्मक र सुधारोन्मुख रहनेछ। तपाईँ इमान्दारीपूर्वक अगाडि बढ्नुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा अल्छीपना रहे तापनि नयाँ नयाँ चिजहरू सिक्न पाइने, अनुभव लिन पाइने, नयाँ क्षेत्रको ज्ञान लिन पाइने खाले अवधि रहेको छ। अगाडि बढ्नुहोस्। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 55% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू थोरै काम कार्यमा पनि धेरै समय खर्च गर्नुपर्ने र केही विवादित बन्नुपर्ने अवस्था रहेको हुनाले धैर्यता र इमान्दारिता आजको दिनमा विशेष आवश्यक देखिन्छ। सकेसम्म नयाँ जिम्मेवारी भन्दा पनि पहिला लिएका जिम्मेवारीहरूलाई पूर्ण गर्दै अगाडि बढ्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर केही हदसम्म सुधार आउनेछ। सँगसँगै आज नयाँ सम्झौता र नयाँ लगानी गर्ने खाले अवधि रहेको छ, त्यसलाई अगाडि बढाउनुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना मनमुटावहरू भए तापनि त्यसलाई सुल्झाउन र अगाडि बढ्न सक्नुहुन्छ। सम्बन्धलाई निकट बनाउने खाले यो अवधि रहेको छ। स्वास्थ्य कमजोर रहन सक्दछ, आहार व्यवहारमा ध्यान दिनुहोला। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले आफ्नो हक अधिकार स्थापितका लागि केही सङ्घर्ष गर्नु परे तापनि सकारात्मक परिणाम आउनेछ, अगाडि बढ्नुहोला। तपाईँ मकर राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव विष्णु भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम श्री विष्णवे नमः। यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाई कुम्भ राशि हुने जनहरू आजको दिनमा धैर्यता आवश्यक देखिन्छ। नयाँ काम कार्यहरूमा हात हाल्नको लागि अलि समय पर्खनु नै उचित हुनेछ। भोलिबाट थोरै सुधारोन्मुख समयको उदय हुने भएको हुनाले आज हतार नगर्नुहोस्। नयाँ निर्णय, नयाँ क्षेत्रको प्रवेश भन्दा पनि पहिला थालेका अपुरा रहेका काम कार्यहरूमा नै समय व्यतीत गर्नु उपयुक्त हुन्छ। तपाईले गरेको परिश्रमको सही रूपमा मूल्याङ्कन हुने छैन। आफन्तजनसँग नै के विवाद सिर्जना हुने अवस्था पनि देखिनेछ। त्यसकारणले बोली वचन व्यवहारमा लचिलो बन्न आवश्यक देखिन्छ। बोलीकै कारणले गर्नाले तपाईका बन्ने आँटेका काम कार्यहरू पनि बिग्रने सम्भावना ज्यादा देखिएको छ। आश्वासन देखाएर झुक्क्याउने व्यक्तिहरू आज एकदमै सक्रिय रहनेछन् र तपाईलाई तल पार्नेहरू, तपाईलाई कमजोर बनाउनका लागि धेरै तपाईलाई योजनाहरू रच्न सक्दछन्। संयमता अपनाउनुहोला। गोपनीयतामा पनि ध्यान पुर्याउन जरुरत देखिन्छ। सवारी साधन प्रयोग गर्दाखेरिमा पनि अलिकति तपाईँ सावधान रहनुहोला। तपाईँको योजना अनुरूप आज काम कार्यहरू बन्ने सम्भावना एकदमै न्यून देखिएको छ। लगनशील बन्नुहोला। पूर्व तयारी, पूर्व टिप्पणका साथ अगाडि बढ्न पनि आवश्यक देखिन्छ। हतारमा गरेको निर्णयबाट पछि गएर पछुताउनु पर्ने हो कि भन्ने सम्भावना देखियो। लचिलो बन्नुहोला र तपाईँले आज आफूभन्दा अग्रज व्यक्तिहरू मान्यजनको सरसल्लाह लिएर मात्र आफ्ना काम कार्यलाई अगाडि बढाउन पनि जरुरत देखिन्छ। स्वास्थ्य कमजोर रहन सक्दछ। आहार विहारको ध्यान दिनुहोला। अनि त्यसपछि आज तपाईँले नयाँ जिम्मेवारी भन्दा पनि पहिला लिएका जिम्मेवारी, पहिला थालेका काम कार्यहरूलाई नै निरन्तरता र तिनै काम कार्यहरूलाई पूर्णतातर्फ अगाडि बढ्नु उपयुक्त हुन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईले आज चालेका कदमहरू थोरै कमजोर बन्न सक्दछन्। लगनशील भएर निरन्तरता दिनुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू थोरै काम कार्यका लागि पनि अधिकाधिक समय खर्च गर्नुपर्ने र केही विवादित पनि बन्नु पर्दछ कि भन्ने सम्भावना देखियो। हतार नगर्नुहोस्, नयाँ निर्णय नलिनुहोस्, नयाँ तपाईँले जिम्मेवारी नलिनु उपयुक्त हुन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर आजको दिनमा केही हदसम्म सुधार रहनेछ र पनि नवीन लगानीका लागि भने समय अलि कमजोर रहेको छ। हतार नगर्नुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य उतार चढावहरू आउन सक्दछन्। आफूले लचिलो रहनुहोला र बोली वचन व्यवहारमा सजगता, संयमता अपनाउनुहोला। त्यस्तै गरी स्वास्थ्य पनि थोरै कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू आज हतार गरेर नवीन कदम नचाल्नु उपयुक्त हुन्छ। कुम्भ राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ ध्वाँसे रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव कालभैरव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम राम राहवे नमः। यस मन्त्रलाई कम्तीमा पनि 18 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाई मीन राशि हुनेजनहरू आत्मबल आत्मविश्वास बढेर जानेछ, मन फुरुङ्ग बन्नेछ। आँटे ताकेका काम कार्यहरू एकाएक पूर्ण हुँदाखेरिमा मन प्रसन्न रहनेछ। अनि त्यसपछि तपाईलाई आज विपरीत लिङ्गीको विशेष रूपमा साथ सपोर्ट मिल्ने अवस्था पनि देखिन्छ। प्रेम प्रेमिका बीचको सम्बन्धमा अघिल्ला दिनहरूमा केही मनमुटाव भएको थियो भने पनि त्यो मनमुटाव हराएर जान्छ र सम्बन्ध निकट बन्न सक्नेछ। मनज्ञ धन लाभ हुने खाले आजको दिन पनि रहेको छ। व्यावसायिक सिलसिलामा छोटो रमाइलो यात्रामा निस्कन पाउनुहुनेछ। श्रृङ्गारिक काम कार्यमा विशेष ध्यान जाने खाले समय पनि रहेको छ। रमाइलो यात्रा हुनेछ। आम्दानीका स्रोतहरू बन्नेछन् र विशेषतः जब सप्तम भावमा चन्द्रमा ग्रह रहन्छ अन्य दिन विरोध गर्ने व्यक्तिहरूलाई पनि आफ्नो पक्षमा ल्याएर अनि निर्णय गराउन सक्नुहुनेछ। तपाईमा त्यो खाले कलाको विकास हुनेछ। सुन्दर पहिरनमा ठाटिएर अरूको मन लोभ्याउन सक्नुहुनेछ। त्यस्तै गरी अग्रज व्यक्तिहरूको पनि आज तपाईलाई साथ समर्थन मिल्नेछ। आफूभन्दा ठुला व्यक्तिहरूको तपाईलाई आज आदर सत्कार मिल्ने र ती व्यक्तिहरूले नै तपाईलाई सम्मान गर्ने खाले अवधि पनि रहेको हुनाले तपाईँ त्यही अनुरूपको तयारीका साथ अगाडि बढ्नुहोस्। धेरै व्यक्तिलाई विश्वास तपाईले आज तुल्याउन सक्नुहुनेछ। सँगसँगै नयाँ काम कार्यको नेतृत्व पनि मिल्ने अवधि रहेको छ। अग्रज व्यक्तिहरूको विश्वासको पात्र बन्न सक्नुहुनेछ।
सृजनशीलता र क्रियाशीलताको वृद्धि विकास हुनेछ। सामाजिक काम कार्यबाट मान सम्मान सँगसँगै तपाईँलाई आज जिम्मेवारी बन्ने सङ्केत समेत देखिएको छ। परोपकारी भावना जागृत हुनेछ, धार्मिक आस्था जागृत हुनेछ। मन प्रसन्नता र मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाइने दिन हर्षोल्लासपूर्वक नै व्यतीत हुने अवस्था देखिन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा आजको दिनमा तपाईँले चालेका कदमहरू सफल बन्नेछन्। नयाँ चिज नयाँ टेक्निक सिक्न पाउनुहुनेछ। अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। धेरै व्यक्तिको विश्वासको पात्र बन्न सक्नुहुन्छ र चालेका कदमहरूमा तपाईँलाई सफलता नै मिल्ने अवस्था देखिएको हुनाले निरन्तरता नै आवश्यक देखियो। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर बन्नेछ। आज गरेको लगानी, आज गरेको सम्झौताबाट तपाईँले निरन्तर रूपमा पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। आज तपाईँले थोरै टेक्निक प्रयोग गरेर अथवा थोरै टेक्निकलाई अदल बदल गरेर आयदरलाई बढाउने खाले अवधि पनि मान्न सकिन्छ। त्यस कारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 70% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा केही मनमुटाव भएको थियो भने पनि त्यो हराएर जान्छ, सम्बन्ध निकट बन्नेछ। स्वास्थ्य अवस्था सामान्य नै रहनेछ। भोलिबाट स्वास्थ्य कमजोर रहन सक्दछ। पूर्व तयारी अर्थात् तपाईँ आहार विहारमा आजैबाट ध्यान दिनुहोला। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू लडेर आफ्नो हक अधिकार स्थापित गर्ने खाले समय रहेको छ। नवीन कदमलाई अगाडि बढाउने खाले समय रहेको छ। ढिलो नगर्नुहोला। तपाईँ मीन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ उज्यालो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव माता लक्ष्मी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ त्यो कुरा पनि कमेन्ट गर्न नभुल्नुहोला। र आज पहिलो पटक जोडिनु भएको छ र अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट बढाइदिनु होला भन्दै आजको राशिफल प्रस्तुतिलाई यहीँ टुङ्ग्याउँदै अर्को नयाँ भिडियोमा पुनश्च भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। सम्पूर्णमा नमस्कार। आजको दिन सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।